सन्यास आश्रम धारण गरेर सर्वत्र दिग्विजय यात्रा गरेर कति दुःख सङ्घर्ष गरेर वेदको रक्षा गरेर भगवान नारायण परतत्व हुनुहुन्छ। भगवान नारायणमा भक्ति गरेपछि नारायणले मुक्ति प्रदान गर्नुहुन्छ। वेदमा वैकुण्ठ छ भनिएको छ, वेदमा नरक छ भनिएको छ, वेद सत्य हो भनेर स्थापित गर्नुभयो। बौद्धहरूले वेद झुटो हो भन्थे, तिनीहरूलाई पनि परास्त गरिदिनु भयो। कसैले भगवान निराकार छन् भन्थे, कसैले भगवानमा गुण छैन भन्थे, तिनीहरूलाई पनि परास्त गरिदिनु भयो। भगवान दिव्य शङ्ख चक्रको साथमा, वक्षस्थलमा महालक्ष्मी आमाको साथमा असङ्ख्य कल्याण गुणले युक्त हुनुहुन्छ भगवान नारायण भनेर सारा वेदका प्रमाणहरूलाई लिएर, विभिन्न पुराणहरूको प्रमाणहरूलाई लिएर भगवान रामानुज स्वामीले सर्वत्र ती आफूलाई विद्वान ठान्नेहरूलाई सबलाई परास्त गरिदिनु भयो शास्त्रार्थ गरेर। र वेद सत्य हो, भगवान नारायण परतत्व हुनुहुन्छ भनेर पुष्टि गर्नुभयो। त्यस्ता रामानुज स्वामीलाई भगवानले नै यहाँ अवतारी पुरुष हुनुहुन्छ, वैकुण्ठबाट आउनुभएको हो भनेर उहाँकै मुखबाट मन्त्र सुन्नुभयो। उहाँले नै आचार्यहरूलाई तिमीहरूले के सामान्य सोचेका छौ, रामानुज स्वामीको सम्बन्ध प्राप्त गरेका छौ भने तिमीहरूले मोक्ष प्राप्त गर्छौ। किन अगतिम शरणागतम हरे भनेर किन भन्छौ? त्यो भन्नु पर्दैन। जो रामानुज स्वामीका छौ भने अगतिम शरणागतम हरे भन्ने शब्द नबोल है भन्नुहुन्छ भगवानले। यमुनाचार्य स्वामीले अगाडि नै भन्नुभयो, रामानुज स्वामीलाई पाउनु भएन, धेरै चिन्तित हुनुभयो, त्यत्तिकै वैकुण्ठ सवारी हुनुभयो। तर तिमीहरू जब रामानुज स्वामीका भयो नि त्यो शब्द बोल्ने होइन, तिमीहरू रामानुज स्वामीका सन्तान भइसकेपछि स्वतः तिमीहरूलाई वैकुण्ठ प्राप्त छ। त भगवानले पनि दुवै विभूतिको अधिकार प्रदान गर्नुभयो भगवान रामानुजलाई। भगवान रामानुज स्वामीको हामीहरूले हिजो पनि केही विशेष चरित्रहरूलाई अनुभव गऱ्यौँ। भगवानले विभिन्न बडा बडा महापुरुष आचार्यहरूले रामानुज स्वामी साक्षात शेष हुनुहुन्छ भन्ने विषयमा 17 जनाको विशेष नाम 12,000 बढी गुरु परम्परामा व्याख्या भएकोमा 17 जना मध्ये एक सम्पूर्ण आचार्यहरू भनेर नाम राखेको ठाउँमा विभिन्न आचार्यहरूले उहाँका बडा बडा ठुला ठुला विद्वानहरूले श्रीभाष्य कालक्षेप गर्नुहुन्थ्यो। कसैले बुझ्दैनन् श्रीभाष्य। सोध्थे, प्रभु मैले श्रीभाष्य केही पनि नि बुझ्न सकिनँ, अब हामीहरूको कसरी सद्गति प्राप्त हुन्छ त भनेर भन्दा तिमीहरूले श्रीभाष्य बुझ्न सकेनौ भने रामानुज नै मेरो लागि उपाय हुनुहुन्छ, रामानुज स्वामी नै उपाय हुनुहुन्छ भनेर जब भगवान रामानुज स्वामीमा प्रेम गर्छौ भने तिमीहरू ठुला ठुला विद्वानहरूले त्यही भन्नुहुन्थ्यो। विद्वानहरूले कालक्षेप गर्नुहुन्थ्यो अनि आचार्यहरूले अरे श्रीभाष्य पढी भनेर गजक्क पर्नु पर्दैन है, जब रामानुज स्वामी नै उपाय हुनुहुन्छ, रामानुज होइन भने जति श्रीभाष्य पढे पनि केही अर्थ रहँदैन। जति वेद पढ, जति शास्त्र पढ, त्यही वेदलाई बुझाउने, त्यही वेद सत्य छ भनेर भनिदिने, त्यही भगवान नारायणलाई चिनाउने जो साक्षात शेष हुनुहुन्छ भने त्यो शेषमा तिमीहरूको निष्ठा छैन, प्रेम छैन भने तिमीहरूले पढेको विद्या सबै गयो भनेर अवतारी पुरुषहरूले पुष्टि गर्नुहुन्थ्यो। तिरुकोटियूर नम्बी भनेको गोष्ठीपूर्ण स्वामी। गोष्ठीपूर्ण स्वामीले श्रीरङ्गमबाट गोष्ठीपुरम टाढा छ, गाडीमा पनि 2.5 घन्टा झन्डै 3 घन्टा लाग्न खोज्छ सुइँ जाँदाखेरि पनि, हिँडेर त दिउँसभरि लाग्ने भयो। त्यति टाढाको बाटो आएर गोष्ठीपूर्ण स्वामीसँग मन्त्र प्राप्त गर्नुभयो। अहिले हामीहरूलाई गुरुले आओ न तिमीहरूलाई म मन्त्र दिन्छु, भगवान् नारायणको मन्त्र भन्यो भने नि हामीलाई मनै लाग्दैन। ए म आफै मन्त्र भनिहाल्छु नि, तपाईँले किन दिनु पर्यो गुरु मन्त्र भनेर भन्छौँ हामीहरू। भगवान् रामानुज स्वामीले गोष्ठीपूर्ण स्वामीसँग आज गयो दिनुहुन्न, भोलि गयो दिनुहुन्न, 18 पटकसम्म धाउनुभयो, मन्त्र प्राप्त गर्नुभयो। जब त्यो जीवले मन्त्रको अर्थसहित मन्त्र प्राप्त गर्नुहुन्छ भने उहाँले मुक्ति प्राप्त गर्नुहुन्थ्यो। तर गुरुले के भनेर दिनुभयो त त्यो मन्त्र भन्दा, हे रामानुज, म मन्त्र त दिन्छु तर कसैलाई भन्ने होइन नि भनेर दिनुभयो। गुरुले त्यसो भन्ने बित्तिकै अलि ओर आउनुभयो। ओर आएपछि ठुला ठुला विद्वानहरू, 74 विद्वानहरू हुनुहुँदो रहेछ, सामान्य व्यक्तिलाई दिनुभएका होइनन्। उहाँहरूलाई इच्छा थियो भगवान नारायणको मन्त्र प्राप्त गर्न पाए पनि हुन्थ्यो, त्यो मन्त्र जप गरिरहन पाएँ भने मेरो पनि सारा पापहरू नाश हुन्थे, मैले पनि सद्गति प्राप्त गर्थेँ होला नि भन्ने त्यस्तो इच्छा हुनुभएका, मन्त्रको अर्थ पनि सुन्न पाए हुन्थ्यो नि, के रहेछ हाम्रो स्वरूप भन्ने कुरो त्यो मन्त्रमा बताइएको छ भने मलाई पनि पाउन पाए हुन्थ्यो भनेर त्यस्तो इच्छा भएका ज्ञानीहरू हुनुहुन्थ्यो। ती सबै ज्ञानीहरूलाई माथि गोपुरमा बसेर आओ म तिमीहरूलाई भन्छु भनेर सबैलाई सुनाइदिनु भयो। अब गुरुले के भन्नुभएको छ उता, खबरदार कसैलाई भन्ने होइन नि भन्नुभएको छ गुरुले। यता रामानुज स्वामीले 74 जना ठुला ठुला विद्वानहरूलाई सुनाइदिनु भयो। गोष्ठीपूर्ण स्वामीको कानमा पुगिहाल्यो खबर, बोलाउनु भयो, ए रामानुज यता आऊ। आउनुभयो रामानुज स्वामी, किन यस्तो गर्यौ त तिमीले भनेर भन्दा, प्रभु गुरुको आज्ञा नमान्दा के हुन्छ नि तिमीलाई, नरक जानुपर्छ, नरक जाने भयो नि त। ठिक छ प्रभु, म एउटा नरक गएर सारा जीवहरू सबै वैकुण्ठ जान्छ भनेर भन्नुभयो। श्री भगवान भाष्यकार रामानुज स्वामीजी महाराजको कस्तो त रामानुज, उहाँको हृदय कस्तो, एकचोटि प्र्याक्टिकल्ली सम्झिनु त। आफू चाहिँ नरक जान तयारी, तर अरू सम्पूर्ण जीवहरूले सुख पाउन्, उनीहरूको सद्गति प्राप्त होस् भनेर त्यस्तो इच्छा भगवान रामानुज स्वामीलाई थियो। त उहाँले के भनिदिनु भयो त भन्दा, तिमी सामान्य अवरोनीर भन्नुहुन्छ तमिलमा, अवरोनीर के उहाँ नै हजुर हो भनेर भन्नुभएको। आम आम हजुर हो, यस्तो दिल त सामान्य व्यक्तिको हुँदैन नि त। भगवान करुणाले भरिनुभएका सर्वेश्वरको बाहेक त्यस्तो विशाल अवरोनीर उहाँ नै हजुर हुनुहुन्छ भन्दा आम आम भन्नुहुन्छ स्वामी। त साक्षात् श्रीहपति सर्वेश्वर श्रीमन नारायणको अंश श्री भगवान रामानुज स्वामी भएर आउनुभयो। यस्ता भगवान रामानुज स्वामीलाई बडुख नम्बी भन्ने एक आचार्य हुनुहुन्थ्यो। उहाँले ठुला ठुला बडे बडे विद्वानहरू सबको सभा भइरहेको थियो। अहिले बानमामलैमा सभा भइरहेको छ। 31औं स्वामी महाराजको शताभिषेकको उत्सवको कार्यक्रममा उहाँ ठुलो सभा भइरहेछ, ठुला ठुला विद्वानहरूको। त्यस्तै सभा भयो। सभामा कावेरीमा जानुभयो, कावेरीमा स्नान गरेर आउनुभयो, चिसै कपडा लगाउनु भएको छ बडुख नम्बी स्वामीले। आन्ध्र प्रणतातिहरू सत्यम सत्यम पुनः सत्यम यतिराजो जगद्गुरुः स एव सर्वलोकानां उद्धर्ता नात्र संशयः। இன்று இவர் தாமே பெரிய பெருமாளுக்கு उहाँले भगवान श्री रङ्गनाथको सन्निधिमा बसेर, ठुला ठुला विद्वानहरूको सन्निधिमा बसेर सत्य सत्य सत्य, म 3 पटक सत्य भन्दछु कि भगवान रामानुज स्वामी भनेको साक्षात् पेरिय पेरुमाल नै हुनुहुन्छ। उहाँको सम्बन्धद्वारा नै सारा जीवहरूको सद्गति प्राप्त हुन्छ। उहाँको सम्बन्धको शिरको सम्बन्धबाट ठुला ठुला गुरुहरूले सद्गति प्राप्त गर्नुहुन्छ भने उहाँको चरणको सम्बन्धद्वारा सम्पूर्ण श्री वैष्णवहरू लगायत सारा जीवहरूले सद्गति प्राप्त गर्दछन्। शपथ खानुभयो भगवानको सठारीलाई शिरमा राखेर। जस्तै हामीहरूले केही शपथ खानु छ भने भगवत गीता, शालिग्राम, तामा, तुलसी ल शिरमा राखेर बोल त, तैँले बोलेको सत्य हो भने भनेर भकाउँछन् नि। त्यस्तै गरी बडुख नम्बी स्वामीले पनि भगवानको सठारी शिरमा राखेर सत्य हो सत्य हो सत्य हो, भगवान रामानुज स्वामीको सम्बन्धद्वारा नै सारा जीवहरूले सद्गति प्राप्त गर्छन् भनेर भनिदिनु भयो। भगवानले स्वीकार गर्नुभयो उताबाट पेरिय नम्बी स्वामीले, पेरिय पेरुमाल श्री रङ्गनाथ प्रभुले। यसरी अनेकौँ आचार्यहरूले उहाँको महिमा बढाउनु भएको छ। त्यसमध्ये दासीले हजुरहरूलाई एउटा ब्रह्म राक्षसको कहानी भन्छु है, हजुरहरू सबैलाई थाहा छ, तर पनि सुन्दा आनन्द आउँछ नि त। यादव प्रकाश रहेछ गुरु, अद्वैत गुरु थियो। अद्वैत भए पनि ठुला विद्वान थिए, शास्त्रका विद्वान थिए। उनीसँग रामानुज स्वामी पढ्न जानुभएको थियो। त्यस समयमा एउटा राजाको छोरी साह्रै राम्री रहेछन्। एउटा ब्रह्म राक्षस राजाको छोरीको शरीरमा गएर प्रवेश गरेछ। ब्रह्म राक्षस गएर शरीरमा प्रवेश गरिसकेपछि ऊ राक्षस जसरी बोल्छ त्यसरी राक्षसी नै भई बरबराइरहन्छ, कसैले पनि उसलाई उद्धार गर्न सकेनन्। यादव प्रकाशलाई बोलाए। रामानुज स्वामी त उसको चेलो हुनुहुन्छ, सानो फुच्चे हुनुहुन्छ। यादव प्रकाशलाई बोलाएपछि यादव प्रकाशले आएर आफ्नो चरण सारा मन्त्रहरू सब फुक्न थाले। त्यो ब्रह्म राक्षस त झनै रिसाएर क्रोधित भएर, हे यादव प्रकाश, तेरो चरणको सम्बन्धले मेरो सद्गति प्राप्त हुँदैन, त छोड परजा, ब्राह्मण भइस, म किन राक्षस भएँ, ब्रह्म राक्षस भएँ, त ध्यान दिएर सुन भनेर कराउन थाले त्यो राक्षस त्यो राजाको छोरीको शरीरबाट। ब्रह्म राक्षसले तैँले पूर्व जन्ममा त गोरो थिएस् के, छेपारो गोरो, भगवानका परम भक्त ज्ञानी श्री वैष्णव बडे बडे आचार्यहरूले फ्याँकिदिनु भयो। फ्याँकेको ठाउँमा त्यो महापुरुषहरूको उच्चिष्ट प्रसाद तैँले खाइस्, त्यसपछि तेरो जन्म ब्राह्मण कुलमा भयो, त ब्राह्मण भइस्। अब म किन यस्तो भएँ, ध्यान दिएर सुन। म पण्डित थिएँ, तर कस्तो पण्डित थिएँ? ब्राह्मण भएर पनि मांसाहार गर्दथेँ, ब्राह्मण भएर पनि आफ्नो कर्महरू छोड्दथेँ, ब्राह्मण भएर पनि आफ्नो कर्महरू केही पनि गर्दैन थिएँ रे, तर पण्डित त्यहीँ गर्दै हिँड्थेँ म। श्राद्धहरू गराउँदै हिँड्छन् होइन, अहिलेको समयमा ब्राह्मणहरू हेर्नु त श्राद्ध गराउँदै हिँड्छन्, मांसाहार पनि गर्छन्। ब्राह्मण दक्षिण भारतमा चाहे वैष्णव गर्दैनन्, त्यति पवित्रता छ है त्यो त। वैष्णवले मात्र मांसाहार नगर्ने होइन, चाहे जसको हुन्, भगवान रामानुज स्वामीका सम्बन्धीले मात्र होइन, ब्राह्मण जाति कसैले पनि मांसाहार गर्दैनन्। भगवान रामानुज स्वामीको चरणारविन्द सम्बन्ध प्राप्त भएका जुनसुकै प्राणीहरूले पनि सद्गति प्राप्त गर्ने। किन त सामान्य व्यक्तिको त्यस्तो चरणबाट सद्गति प्राप्त हुन्छ भन्दा हुँदैन, र उहाँ साक्षात् शेष साक्षात् भगवानको अवतार हुनुहुन्थ्यो। त्यस्तै गरी एक समयमा एउटा लाटो रहेछ, एउटा लाटो बोल्न जानेको छैन, तर उसलाई रामानुज स्वामीको सम्बन्ध हुन मन लागेछ। मलाई पनि रामानुज स्वामीको सम्बन्धमा गाँसिन मन लाग्यो, उहाँको सिक्रीमा उनिन मन लाग्यो, के गर्नुपर्छ, म बोल्न पनि जान्दिनँ भनेर रामानुज स्वामीलाई गएर ढोगेछ, यसो परिक्रमा गरेछ, कृपा गर्नु न भनेछ। लाटोले सङ्केत गर्यो, लाटोको सङ्केत रामानुज स्वामीले बुझ्नुभयो। अनि बुझेर कोही छैन, लाटो र स्वामीजी मात्र हुनुहुन्छ, नमस्कार गराउनु भयो। तत्पश्चात अनि लाटोलाई मलाई हेर, मेरो दिव्य मङ्गल विग्रहको ध्यान गर, वैकुण्ठ जान पाउँछु भनेर यस्तो यस्तो गरिरहनु भएको रहेछ। कुरे स्वामीले यसो ढोकाको प्वालबाट चियाउनु भएछ। सारा श्रीभाष्यको अधिकारी भए, वेद वेदान्त पढे, तर रामानुज स्वामीको त्यो लाटोलाई जुन कृपा प्राप्त भयो नि, त्यो कृपा प्राप्त मैले गर्न पाइनँ। त्यो माया, त्यो प्रेम, त्यो सद्भाव लाटोको जस्तो मैले पाइनँ, बरु म पनि लाटै हुनुपर्ने रहेछ नि भनेर कुरे स्वामीलाई भाव आयो। कुरे स्वामी साक्षात् राम भगवानको अपरावतार हुनुहुन्थ्यो। त्यो भएपछि अनि लाटो कहाँ गयो गयो, लाटो कसैले देख्न पाएनन्। लाटो 2 वर्षपछि टुप्लुक्क आए, लाटो त बोल्ने भएर आए, पहिला लाटा थिए पछाडि बोल्ने भएर आए। सब मान्छेहरूको समूह समूह बनाएर लाटोलाई झ्याप समातेर प्रश्न गर्न थाले, लाटो लाटो त त लाटो थिइस् नि, मलाई पनि लाटी लाटी भन्छन्, मैले 4 वर्षसम्म बोल्दैन थिएँ रे। दाइ हाँसिरहनु भएको छ, यता आमा हाँसिरहनु भएको छ, अहिले लाटी भन्नुहुन्छ आमाले मलाई।
अनि लाटो अब नबोलेपछि लाटो त भन्छ नि होइन, लाटो लाटो भन्दै बोलाए। बोलाएपछि लाटो बोल्यो, हजुर भन्छ लाटो। कहाँ गइस् लाटो, यत्रो दिनसम्म तँलाई देख्नै पाइएन त भनेर भन्दा, म कहाँ गएको थिएँ भने नि वैकुण्ठमा गएको थिएँ। यहाँ भन्नुहुन्छ वैकुण्ठमा गएर के देखेर आइस् त, के विशेष छ त वैकुण्ठमा भनेर भन्दा यहाँनिर लेख क्षीराब्दीको पोनेन, यो तमिलको वार्ता हो यो। नान क्षीराब्दीको पोनेन भनेर भनेको म क्षीराब्दीमा रमा वैकुण्ठ जहाँ भगवान दुधमाथि शयन गर्नुभएको छ। पयत्तु इन्न परमनडी पाडी, भगवान आनन्दले दुधको क्षीर सागरमाथि कतिखेर मलाई भगवान भक्तहरूले बोलाउँछन् त्यतिखेर जान्छु भनेर हातमा शङ्खचक्र धारण गरेर भगवान रेडी भएर बस्नुहुन्छ हामीलाई रक्षा गर्नको लागि भनेर। वहीँ पुगेछ लाटो त वहीँ। अनि माथि पुगेर लाटोले सब क्षीराब्दीको पोनेन, म क्षीराब्दी गएको थिएँ। अनि मनुष्यहरूले सोधे, अङ्गे भनेको त्यहाँ हेर्न भनेको के विशेष छ त उहाँ, के देखेर आइस् त लाटो भनेर सोध्छन् अरूले। त लाटोले भन्छ, श्री सेनापति आलवान उडैयवर अवतार माघ बन्दो अवतरित रुडिनार एन किरैदुवे पेरिय विशेषम हेर्न नर भन्नुहुन्छ। के भन्छ त लाटोले भनेर भन्दा, उहाँ सबजनाले भनेको त्यही वार्ता मेरो कानमा आयो कि यसरी आयो, ढुङ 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 के आयो भनेर भन्दा, श्री सेनापति आलवान नै भगवान रामानुज स्वामी बनेर यस धरतीमा आउनुभएको छ भनेर सबजनाले भनिरहेका छन्। यही नै सबैभन्दा ठुलो विशेष हो भनेर लाटोले सबैलाई भनिदिए। लाटोले त्यसो भनेर लाटो फुत्त बिलाए, कहाँ गए गए लाटो फेरि वैकुण्ठ गए। भगवान रामानुज स्वामीजी महाराजको रामानुज नूतन्दादीमा अडैयार कमलत्त अलरमघल केलवन भनेर यो पासुर आउँछ, 33 नम्बरको पासुर। त्यसमा के बताइएको छ त भन्दा भगवानको शङ्ख, चक्र, गदा, पद्म अनि त्यसपछि के हुन्छ, सारङ्ग धनुष हुन्छ होइन, पाँचवटा आयुधहरू। त भगवान रामानुज स्वामी यी पाँचवटै आयुधको एउटा स्वरूप नै भगवान रामानुज स्वामी हुनुहुन्छ भनेर बताइएको छ। आलवारहरू कोही शङ्ख मात्रको अवतार हुनुहुन्थ्यो। यसलाई बनाउनु न कसरी बन्छ, के बनाउने हो? कोही चक्रको मात्र अवतार हुनुहुन्छ, कोही सारङ्ग धनुषको मात्र अवतार हुनुहुन्छ भने भगवानको पाँचवटै आयुधहरूको एक मुष्ट अवतार भगवान रामानुज स्वामी हुनुहुन्छ भनेर प्रमाण छ। त भगवान रामानुज स्वामी भगवान जहाँ जहाँ जानुहुन्छ त्यहाँ त्यहाँ भगवानको पञ्चायुधहरू साथैमा जान्छन्। भगवानलाई भगवानको पञ्चायुधहरूले छोड्नुहुन्न। त्यस्तै भगवान यस धरतीमा अर्चा अवतार पनि रूप धारण गरेर आउनुभयो। उही भगवानलाई रक्षा गर्नको लागि कुरेश स्वामी नै राम भगवान बनेर आउनुभयो, राम भगवान नै कुरेश स्वामी बनेर आउनुभयो। त भगवान र उहाँको हेर सर्वत्र विशिष्टाद्वैत सिद्धान्तलाई प्रचार गरिबक्सनुभयो भगवान रामानुज स्वामीले। त ब्रह्म राक्षसले पनि रामानुज स्वामीको चरणारविन्दको सम्बन्धबाट हे यादव प्रकाश, तिमी यत्रो ठुलो ठुलो भयङ्कर विद्वान हो, यादव प्रकाश अद्वैत विद्वान। पछाडि रामानुज स्वामीको चरणारविन्दमा समर्पित भएर परिक्रमा गरेर प्रभु यो दासलाई हजुरले कृपा गरिबक्सोस् भनेर उहाँको शिष्य बन्नुभयो। गुरु हुनुहुन्थ्यो पहिला, पछाडि रामानुज स्वामीको शिष्य बन्नुभयो। यसरी लाटोले पनि उहाँ त साक्षात यस्तो हुनुहुन्छ भनेर बताइदिनु भयो। अर्को प्रसङ्ग छ वेदव्यास भट्टर भनेको भगवान रङ्गनाथको महाप्रसादले अवतार लिनुभएको एक महापुरुष आचार्य हुनुहुन्थ्यो। तर जन्मिया होइन, भगवानले आफ्नै प्रसाद लिएर आएर बच्चा बनेर दिएर कुरेश स्वामी र आण्डाल उहाँको बन्द भयो भने मृत्यु हुन्छ भन्ने त्यस्तो थियो ज्योतिष हेराउँदा। मलाई यस्तै पत्नी चाहिएको हो भनेर कुरेश स्वामीले विवाह गर्नुभएको थियो। सन्तान जन्मेको थिएन। कुरेश स्वामीले आफ्नो घरबार, राजा हुनुहुन्थ्यो, राजा सब राज्य छोडिदिएर श्रीरङ्गम जानुभयो। गएर यसो कता शिलाहरू पाइन्छ, के पाइन्छ, कोही कोही बेला धेरै भोक लाग्यो भने यसो भिक्षा गरेर त्यसरी आफ्नो जीवन व्यतीत गर्न थाल्नुभएको थियो। एक दिन रङ्गनाथलाई माया लाग्यो, माया लागेपछि आफूले खाने सबै भोग भगवान्लाई टिङ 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 रात्रि 11 बजेपछि भोग लाग्छ, दिउँसो 2 बजे भोग लाग्छ रङ्गनाथको। हजुरहरू श्रीरङ्गम जानुभयो भने अनुभव गर्न पाउनुहुन्छ। अनि आण्डाल आमाले सुन्नुभयो, प्रभु हजुर यत्रो घन्टी बजाएर विशेष विशेष बालभोगहरू लिँदै सुतिरहनु भएको छ, हजुरलाई माया लाग्दैन अलिकति भन्नुहुन्छ। मनमनले सुन्यो भने कुरे स्वामीको झापड खाइहाल्नुहुन्छ, फेरि भगवान्लाई दुःख दिन्छौ केही भन्छौ भनेर। ठुलो विदुषी हुनुहुन्थ्यो, सारा वेदान्तका विषयहरू सब जान्नुभएको निपुण हुनुहुन्थ्यो। भगवानको परम भक्त, उहाँको नाम आण्डाल थियो, कुरे स्वामीको पत्नीको नाम। अनि भगवान त एकछिनपछि खुरु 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 आफै त्यहाँभित्रको भोग बोकेर आउनुभएछ हन्डीमा, माटोको हन्डी, त्यत्रो ठुलो हन्डीमा। कुरे स्वामीले थाहा पाउनुभयो भगवान रङ्गनाथ आउनुभयो भनेर गाली गर्नुभयो, तिमीले दुःख दियौ कि क्या हो, भगवान आउनुभयो, ल म अलिकति खान्छु सब तिमी खाऊ भनेर दिनुभयो। त्यही भगवानको महाप्रसादको सम्बन्धद्वारा दुईवटा पुत्रहरू श्री पराशर भट्ट स्वामी र श्री वेदव्यास भट्ट स्वामी गर्भमा बस्नुभयो। अहिले पनि श्रीरङ्गमा पराशर भट्ट स्वामीका वंशजहरू, श्री वेदव्यास भट्ट स्वामीका वंशजहरू अहिले पनि हुनुहुन्छ। रङ्गनाथ भगवान्ले बेलुका शयन गर्ने बेला भएपछि, सब काम भएपछि अब ठिक्क शयन गर्ने बेला भयो भनेपछि वेदव्यास भट्ट स्वामीका वंश स्वामीलाई सठारी दिएर बहुमान गरेर अनि मात्र शयन गर्नुहुन्छ। हजुरहरू श्रीरङ्गम श्रीरङ्गम भन्छ गोदाले कस्तो होला भनेर एकचोटि हेर्न हिँडिसकेन दङ्ग पर्नुहुन्छ। दिव्य देशहरू दर्शन गर्नुपर्छ अनि थाहा हुन्छ ओहो भगवानको कति ठुलो वैभव रहेछ भनेर। अब यता वेदव्यास भट्ट स्वामीले श्रीभाष्य कालक्षेप सर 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 मयलकोटामा 50 परिवारहरूलाई गङ्गा प्रवाह भए जसरी कसैले नै बुझेनन् श्री वैष्णवहरूले। मैले अहिले यहाँ यसो अलिअलि सम्प्रदाय विषय घुसाउँदा त बुझिँदैन है, के भन्छ भन्छ गोदाले खालि आलवार भन्छ आचार्य भन्छ बुझेन है भनेर भक्तहरूलाई कतिपयलाई गाह्रो हुन्छ। श्रीभाष्य कालक्षेप कसले बुझ्ने, हामीले त बुझेनौँ भनेर सबै भक्तहरूले भने। भनेर भन्दा भगवान रामानुज स्वामी नै उभे हुनुहुन्छ, उहाँको सम्बन्धले नै मेरो सद्गति प्राप्त हुन्छ भन्ने जब तिमीहरूलाई भाव आउँछ तब तिमीहरूको उद्धार हुन्छ। रामानुज स्वामीजी महाराजको। अब यता जसरी भगवान श्री रामचन्द्र प्रभुको विशेषता प्राधान्यता विभीषणलाई स्वीकार गर्नुभयो, विभीषणलाई अभय प्रदान गर्नुभयो, ददामे तत् व्रतम मम भनेर रावणकै भाइ थिए तर पनि उनलाई स्वीकार गर्नुभयो। त्यस कारणले भगवान रामको प्राधान्यता। अर्को गुह पेरुमाल, गुह केही योग्यता थिएन तर गुहलाई स्वीकार गर्नुभयो, त्यही भएर। अर्को जटायु, जटायु गिद्ध थिए, जटायुमा केही तर जटायुलाई भगवानले मोक्ष प्रदान गर्नुभयो, त्यही भएर भगवान रामको विशेषता। अर्को विशेषता सबरी नीच कुलकी हुनुहुन्थ्यो तर भगवान राममा अत्याधिक प्रेम थियो। सबरीको हातबाट भगवानले भोजन गर्नुभयो। भोजन किन गर्नुभयो भन्दा उनको भगवान राममा यति भक्ति थियो, त्यो भक्तिबाट भगवान पग्लिनु भयो र उनको हातबाट भगवानले स्वीकार गर्नुभयो। यहाँ लेखेको छ श्री सबरीकैयाले सम्यक भोजनम सेइदुम भनेर सम्यक भोजन स्वीकार गर्नुभयो अरे। त्यस कारणले गर्दा भगवान रामको विशेषता। अर्को एउटै पत्तामा बसेर हनुमानले एकपट्टिबाट झिक्ने खाने, भगवान रामले अर्कोपट्टिबाट झिक्ने खाने गर्नुभयो अरे। हनुमान त बाँदर हुनुहुन्थ्यो नि त, जुठो यति माया गर्नुभयो हनुमानलाई, हनुमानको जुठे खाइदिनु भयो भगवानले। त्यही भएर भगवान रामको विशेषता। कृष्णको विशेषता भनेको भगवान कृष्णले भगवत गीता आदि उपप्रदान गर्नुभयो र भीष्म द्रोण आदिको घरलाई छोडेर विदुरको भोजनलाई स्वीकार गर्नुभयो। त्यही भएर भगवान कृष्णको विशेषता। त्यस्तै गरी सम्पूर्ण दिव्य देशहरूमा श्रीरङ्गम, बाणमामलै, वेङ्कटाद्रि यी दिव्य देशहरूको विशेषता, मैलकोट आदि दिव्य देशको विशेषता, ऋषि महर्षि व्यास वशिष्ठ पराशर शुक शौनक आदि आलवारहरू सबै समान भए तापनि प्रपन्नजन कूटस्थर श्री षडकोप आलवार विशेष हुनुभयो। त्यस्तै गरी सम्पूर्ण आचार्यहरू समान भए तापनि, सबै विशेष भए तापनि भगवान रामानुज स्वामी नै विशेष हुनुहुन्छ। भगवान रामानुज स्वामीको सम्बन्धद्वारा नै सारा आचार्यहरूदेखि लिएर सम्पूर्ण ज्ञानीहरू सबैको सद्गति मुक्ति प्राप्त हुन्छ श्री भगवान रामानुज स्वामीजी महाराजको। यसरी भगवान रामानुज स्वामीको सम्बन्धबाट मुक्ति प्राप्त हुन्छ। भगवान रामानुज स्वामीको अनेकौँ लीलाहरू छन्, उहाँ नै साक्षात शेष हुनुहुन्छ र सारा जीवात्माहरूलाई उद्धार गर्नुभएको भन्ने विषयहरू म दासीले ती सबै विषयहरूलाई छोडेर अब अगाडि श्री गोविन्दाचार्य स्वामी रामानुज पदाच्छाय गोविन्दाह्वन पाइनी तदायत्त स्वरूपासा जियान मद विश्रमस्थले गोविन्द स्वामीको सानो परिचय दिन्छु। तै पुनर्पुषम भनेर भनेको पुनर्वसु नक्षत्र, माघ महिनाको पुनर्वसु नक्षत्र, मधुर मङ्गल भन्ने गाउँमा कमलनयन भट्टर श्रीदेवी बाबा आमा, उहाँ रामानुज स्वामीको सानीमाको छोरा गोविन्द भट्टर। श्री गोविन्दाचार्य स्वामी ठुलो विद्वान भइबक्सनुहुन्थ्यो। उहाँको चरित्रहरू धेरै छन्। उहाँले नै यादव प्रकाशले मार्न लागेको रामानुज स्वामीलाई त्यस अवस्थाबाट जोगाउनु भयो। उहाँ नै शैलपूर्ण स्वामीको शिष्य हुनुहुन्थ्यो, भगवान रामानुज स्वामीलाई प्रदान गर्नुभयो। उहाँले आफ्नो सिद्धान्तलाई छोड्नु भएको थियो। श्री शैलपूर्ण स्वामीले उहाँलाई पुसुम सान्द पुबुम पुसनयुम तहुमे भन्ने सहस्रगीतिको पासोद्वारा लाइनमा लिएर आइबक्सनु भयो। उहाँले नै विवाह गरिसकेपछि पत्नीको साथमै बस्नु भएन, अनि आमालाई पिर पर्यो। यो सानो विषय भन्छु अनि बन्द गर्छु ल। भगवान रामानुज स्वामीजी महाराज विवाह भएपछि त आमा बाहरूलाई नाति नातिना खेलाउन रहर हुन्छ नि त होइन? एक दुई वर्ष भइसक्यो नाति नातिनी जन्मिँदैन, बडा पिर पर्यो आमाहरूलाई। बुवाहरूलाई सोध्नुहुन्छ खुसुक्क लाएर, बुहारी बुहारी खोइ त नाति नातिना छैन त, समय धेरै भइसक्यो। तपाईँको छोरा रातभरि भजन गाएर बस्नुहुन्छ, सर्वत्र भगवान्लाई देख्नुहुन्छ रे भनेर भन्नुभयो बुहारीले आमासँग। अनि आमालाई चिन्ता पर्यो, अब छोरासँग यस्तो कुरा त आमाहरूले गर्न लाज हुन्छ नि त, बुहारीसँग जस्तो अलिक गएर गुरुलाई कुरा लाउनु भयो, छोरासँग केही बोल। भगवान् रामानुज स्वामीले हे बाबु तिम्रो विवाह भइसकेको छ, आश्रम बिना बस्नु हुँदैन, कि सन्यास आश्रममा बस्नुपर्छ कि गृहस्थ आश्रममा बस्नुपर्छ कि ब्रह्मचर्यमा बस्नुपर्छ कि वानप्रस्थमा बस्नुपर्छ, आश्रम बिना बस्नुहुन्न। आमालाई सन्तानको रहर छ, खोइ त बाबु भनेर भन्दा प्रभु मैले सर्वत्र भगवान नै भगवान देख्दछु, कहीँ पनि एकान्त देख्दिनँ, मलाई हजुरले कृपा गरी बक्सियोस् भनेर गोविन्दाचार्य स्वामीले भन्नुभयो। कस्ता हाम्रा आचार्य हेर्नु, श्री गोविन्दाचार्य स्वामीजी महाराजको। परमात्मनि यो रक्तः विरक्तो परमात्मनि, जो भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायणमा भित्र हृदयबाटै चुर्लुमा डुब्नुहुन्छ, लाग्नुहुन्छ, भगवानकै ध्यान गर्नुहुन्छ, भगवानकै नाम लिगिरहनुहुन्छ, हर वक्त भगवानको लागि नै हर प्रकारका कैङ्कर्य गर्नुहुन्छ भने उहाँहरूलाई संसारको विषयमा आफसे आफ वैराग्य आउँछ। म वैराग्य लिन्छु, म संसारमा प्रवेश हुन्न भनेर उहाँहरूले भन्नै पर्दैन, त्यो भित्रबाट यस्तो भाव उत्पत्ति हुन्छ, आफसे आफै संसारको विषयमा आसक्ति हुनै मन लाग्दैन। मारपाल मनम सुडिप्प परमात्मनि यो रक्तः कण्डुके टुत्तुमोन्दो भनेर श्री पिल्ले लोकाचार्य स्वामीले पनि यहाँ बारहस्पति स्मृतिको तिरुवाई मोडीको मुनरान तिरुवन्दादीको प्रमाणलाई दिएर आत्मा गुणङ्घडिल प्रधानम सममुम दममुम, हामीहरूको आत्माको गुणमा सबैभन्दा प्रधान गुण के हो त? अनेकौँ गुणहरूमध्ये सम र दम दुईवटा गुण नै प्रधान हो। सम र दम भनेको भित्र इन्द्रिय र बाहिरी इन्द्रियहरूलाई कन्ट्रोल गर्नु। भित्रको इन्द्रिय भनेको मन, बाहिरको इन्द्रिय भनेको यो आँखा, यो जिब्रो, यो कान, यो नाक, यो छाला स्पर्शको सुख, यिनीहरूले जतिखेर पनि बाहिरको विषयहरूलाई अनुभव गरेर आनन्द प्राप्त गरौँ भनेर मागिरहन्छ, चाहिरहन्छ उसलाई। तर भित्रको त्यो मन रूपी इन्द्रियले त्यसलाई कन्ट्रोल गर्नु पर्यो। तर जब संसारको विषयमा आसक्ति भइन्छ भने भगवान्तिरको प्रेम आफै घट्दै जान्छ। तर जब भगवान्तिरको प्रेम बढ्दै जान्छ भने संसारको विषयहरू आफसे आफै घट्दै घट्दै जान्छन्। त्यस्तै श्री गोविन्दाचार्य स्वामीले भगवान रामानुज स्वामीसँग, प्रभु मैले कतै पनि एकान्त देखिनँ, सर्वत्र भगवान देख्छु, त्यस कारणले गर्दा म यो गृहस्थ आश्रममा म रहन सक्दिनँ भन्नुभयो। ल त बाबु, तिमी आजबाट सन्यास आश्रम धारण गरिहाल भनेर भगवान रामानुज स्वामीले आज्ञा दिनुभयो। त्यसपछि श्री गोविन्दाचार्य स्वामीले सन्यास आश्रम धारण गर्नुभयो। श्री गोविन्दाचार्य स्वामीजी महाराजको त हाम्रो परम्परामा यस्ता यस्ता महाआचार्यहरू हुनुहुन्छ जसको नाम मात्र लिँदा पनि हाम्रो सारा पापहरू सब ध्वस्त भएर जान्छन्। त्यसपछि नन्जियर स्वामी, नम्पिल्ले स्वामी, अब यी आचार्यहरूको चरित्र फेरि हामीहरूले कति भ्याइन्छ भोलि पर्सि अलिअलि अनुभव गर्ने नै छौँ। अब आज यहीँ विश्राम गर्छु। श्रीमते विष्णुचित्तार्यै मनोनन्दन हेतवे नन्दनन्दन सुन्दर्यै गोदायै नित्यमङ्गलम्। श्रीमते रम्यजामातृमुनीन्द्राय महात्मने श्रीरङ्गवासिने भूयात् नित्यश्रीर्नित्यमङ्गलम्। श्री भगवान भाष्यकार रामानुज स्वामीजी महाराजको, श्री गोविन्दाचार्य स्वामीजी महाराज।
जय हो।